आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटमाथि संसदमा भएको छलफलमा सांसदहरूले उठाएका सवालको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले बजेट अल्मलिएको भन्ने आलोचना आलोचनाका लागि मात्रै भएको बताएका हुन्। राष्ट्रिय गौरवका आयोजना तथा बहुवर्षीय आयोजना सङ्घ मातहत रहेकाले बजेटको ठूलो हिस्सा सङ्घमै निहित रहेको उनले स्पष्ट पारे। 8 खर्ब सङ्घको अनिवार्य दायित्व र 4 खर्ब बहुवर्षीय आयोजनामा खर्च गरिने भन्दै उनले प्रदेश र स्थानीय तहमा गएको बजेटको 1% घटबढलाई हेरेर सङ्घीयता कमजोर बनाउन खोजियो भन्नु सान्दर्भिक नरहेको बताए।
सङ्घ, प्रदेश, स्थानीय त सबै हामी नेपाल राष्ट्र निर्माणकै अङ्ग हौँ, हामी सबैले मिलेरै काम गर्नुपर्ने हुन्छ। त्यसकारणले यसमा यो बजेटको अंश कति पर्यो भन्नुभन्दा पनि हामीले हाम्रो जिम्मेवारी र दायित्वलाई कति राम्रोसँग बाँडफाँड गरेका छौँ र त्यसअनुसारको भूमिका निर्वाह गरेका छौँ कि छैनौँ, त्यसरी हेर्दै गयो भने मलाई लाग्छ सङ्घीयता कार्यान्वयनमा हामीले अपनाएका विधिहरू, हामीले गरेका प्रगतिहरू जब विश्वमै यो अनुकरणीय रूपमा वित्तीय सङ्घीयता कार्यान्वयन भइरहेको छ, राम्रो भइरहेको छ भन्ने भनिराखेको अवस्थामा हामीले यसमा प्रश्न उठाउनु त्यति उपयुक्त होला जस्तो लाग्दैन।
बजेटमा विनियोजित चालु खर्च 9 खर्बभित्र विद्यार्थीको पाठ्यपुस्तकदेखि औषधिसम्म परेको जानकारी दिँदै अर्थमन्त्री खतिवडाले चालु शीर्षकमा रहेका सबै चालु खर्च मात्रै नभई सामाजिक विकास खर्च समेत रहेको बताए। बजेटले चालु वर्ष 5 लाख रोजगारी लक्ष्य पूरा भएको र आगामी वर्ष 6 लाख रोजगारीको लक्ष्य वस्तुनिष्ठ ढङ्गले तय गरिएको दावी गर्दै अर्थमन्त्री खतिवडाले रोजगारीको मनोमानी तथ्याङ्क कहाँबाट आउँछ भनी सांसदहरूकै प्रश्नमै प्रतिप्रश्न गरे।
रोजगारी यो कसैले 28,000 भन्नुहुन्छ, कसैले 50,000 भन्नुहुन्छ, कहाँबाट यो तथ्याङ्क आइराखेको छ मैले चाहिँ बुझेको छैन। रोजगारीको बारेमा हामी व्यापक सर्वेक्षणै गर्दैछौँ। भर्खरै केही समय अगाडि श्रम सर्वेक्षणै पनि भएको हो। अनि कुनै खास कालखण्डमा यति रोजगार छन् भन्ने आउँछ। हरेक वर्षको रोजगारीको तथ्याङ्क हामीले अनुमान गर्ने हो। रोजगारीको अनुमान गर्ने सबैभन्दा सजिलो विधि भनेको चाहिँ हाम्रो आर्थिक वृद्धि कति भयो र आर्थिक वृद्धि 1%ले हुँदा कति रोजगारी आउँछ भन्ने एउटा सामान्य सहज विधि अपनाइने गरिन्छ। त्यसरी हेर्ने हो भने त्यो आँकडा होइन, त्योभन्दा धेरै सङ्ख्यामा रोजगारी भएको छ।
लोक कल्याणकारी राज्यको मान्यता अनुसार 15% सम्म जान सकिने सामाजिक सुरक्षा खर्च प्रस्तावित बजेटमा 10देखि 11% मात्र रहेको भन्दै राज्यले धान्न सकिँदैन कि भन्नुपर्ने अवस्था नरहेको स्पष्ट पारे। अर्थमन्त्री खतिवडाबाट आगामी वर्षका लागि प्रस्तुत बजेटमाथि संसदमा छलफल भइरहेको छ। भरत रावलको रिपोर्ट।